म सोध्न चाहन्छु सरकारलाई, के सरकारले आज सहकारी समस्याग्रस्त सहकारीहरूको चाहिँ पैसा फिर्ता गरिदिने हो भने भोलि ब्याङ्क डुब्न सक्छ, अन्य कम्पनीहरू डुब्न सक्छ, त्यो पनि सरकारले फिर्ता गरिदिनु खोज्या हो।
अहिले सरकारको तर्फबाट जुन अहिले समस्याग्रस्त सहकारीमा पैसा बचत फिर्ता गर्ने कार्य भइरहेको छ, त्यसमा नेपाल सरकारको एक पैसा पनि गएको छैन, एक पैसा पनि नेपाल सरकारले तिरेको छैन भन्ने कुरा मैले पुनः यहीँबाट फेरि मान्य सांसदज्यूहरूलाई फेरि दोहोऱ्याउन चाहन्छु।
सरकार सुशासनको बर्खिलापमा गइरहेको छ। म भन्न चाहन्छु सरकारलाई, धेरै हौसिनु हुँदैन, फल प्राप्त हुँदैन। धेरै हौसिने रुखले फल दिँदैन। त्यसै कारणले गर्दाखेरि सरकार र रासपा जो सत्ता पक्षको चाहिँ आज सांसद यत्रो दुई तिहाईको नजिक हुँदै गर्दाखेरि किन अध्यादेशले यो कसको स्वार्थ र कसले बचाउने अध्यादेशले यो म सोध्न चाहन्छु सरकारलाई सभामुख मार्फत।
सहकारीको आज समस्या कसरी आयो त? सहकारीको बचतकर्ताहरूको त्यत्रो बचत डुब्नुको कारण तत्कालीन सरकारहरूले त्यो नियमनको पाटो कमजोर हुनु हैन, जथाभावी सरकार सहकारीको कार्यक्षेत्र विस्तार गर्न दिनु, उनीहरूको क्षेत्राधिकार उनीहरूले चाहिँ गरिरहेको क्षेत्र एक दिनमा आज उनीहरू स्वीकृति लिन गएको दिनमा एउटा पालिकामा स्वीकृति दिएको छ, त्यसै गरिकन भोलिपल्ट भनौँ न अर्को महिना उहाँ जाँदाखेरि देशैभरि उहाँहरूलाई सहकारी चलाउने अनुमति प्राप्त भएको छ भनेको यो कसरी भयो त? यो कसले गरेको? यो पनि सरकार, तत्कालीन सरकारहरूले गरेको कमी कमजोरीको कारणले सहकारीको आज यो दुर्दशा भएको।
सभामुख महोदय, म सोध्न चाहन्छु सरकारलाई, जति बेला यो अध्यादेश जारी भइरहेको थियो त्यति बेला 17 गते सदन बोलाएको थियो। सदनलाई सारेर, सदनको तपाईँको चाहिँ क्यालेन्डर सारेर कसको स्वार्थको लागि, के को लागि यो अध्यादेशले, यो म सरकारलाई सोध्न चाहन्छु।
आज बचतकर्ताको बचत डुब्नुमा जति त्यहाँ ठग्ने सहकारीका सञ्चालकहरू दोषी छन्, उत्तिकै तत्कालीन सरकारहरू पनि दोषी छन्, किनभने त्यो नियमनको पाटो अझै मजबुत भएको भए सायद यो दिन आउँदैन थियो होला, आज सहकारीमा यतिको समस्या हुँदैन थियो होला। त्यही भएर सरकारको कहीँ न कहीँ सरकारको पनि, अहिलेको सरकारको पनि दायित्व हो यो चाहिँ बचतकर्ताहरूलाई कसरी राहत हुन्छ त भन्ने कुरामा सरकारले पनि आफ्नो ध्यान दिनु जरुरी छ। सरकार अभिभावक हो।
र यो अध्यादेश जुन ढङ्गले ल्याइएको छ यो साँच्ची नै यो यसभित्र सुशासनको बर्खिलापमा छ सभामुख महोदय।
यो बचतकर्ताको बचत फिर्ताका सम्बन्धमा राज्य कोषको एक पैसा पनि दिएको छैन र अरू शोध भर्नाको विषयमा अरू कार्यविधिको पनि यहाँ कुरा उठाउनु भएको छ। कार्यविधि पनि बनिसकेको र कार्य अलरेडी यो के अरे बचतकर्ताको बचत फिर्ता गर्ने प्रोसेस स्टार्ट भइसकेकोले कार्यविधि बनाएरै कार्यविधिमा टेकेरै बचत फिर्ता भइरहेको जानकारी म सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु।
खास गरी संसदमा दुई तिहाई नजिक जनमत छ, संसद बस्न नसक्ने कारण थिएन। बोलाइसकेको संसद अधिवेशन स्थगित गरेर सरकारले अध्यादेशको बाटो लिएको थियो। यो भनेको जनताको जनमतको अवमूल्यन मात्र होइन, आफ्नै सांसदहरूको विश्वास छैन। यो सरकारलाई अझ आफ्नै मन्त्री परिषदका केही सदस्य मात्र हो देश बनाउने भन्ने प्रकारका अभिव्यक्ति र त्योबाट।
जनताको करबाट उठाएको पैसाले वर्षौंसम्म हाम्रा आयोजनाहरू नबन्ने, जनताले दुःख पनि पाउने, जनताले आफूले दिएको करबाट योजना पनि नबन्ने, यो दुःख र शास्तिबाट छिटो उन्मुक्ति पाउनुपर्छ भनेर अहिले सरकारले एकदमै द्रुत गतिमा काम पनि गरिराखेको छ। अझ यसको विषयमा त हाम्रो स्पष्ट मान्यता के हो भने पद र पैसाको दुरुपयोग गर्नु मात्रै भ्रष्टाचार होइन, सम्भावनाहरूको खोजी नगर्नु पनि भ्रष्टाचार हो भनेर हामीले पटक पटक भनिराखेकै हो। त्यसमा पूर्वाधार सम्बन्धी योजनाहरू, एकदमै रुग्ण योजनाहरू, वर्षौंदेखि जनताले दुःख पाइरहेको योजनाहरूलाई समयमै सम्पन्न गराउनुपर्छ र छिटो भन्दा छिटो जनतालाई सेवा दिनुपर्छ भन्ने कुरामा यो सरकार प्रतिबद्ध छ। त्यही अनुरूप नै यो अध्यादेश पनि त्यसरी नै आएको हो, किनभने संसद अधिवेशन बन्द भयो, सार्वजनिक खरिदले गर्दाखेरि जहिले पनि अप्ठ्यारो परिरह्यो भन्ने कुरा यही सदनमा कतिपटक कुरा उठिरहेकै हो। अनि कसरी सम्बोधन गर्ने त भन्दा तत्कालको अवस्थामा चाहिँ तुरुन्त हामीलाई जुन स्पिडमा सरकार हिँडिरहेको छ कसरी सम्बोधन गर्ने त भन्दा त्यो अध्यादेश लिएर आएर सार्वजनिक खरिद सम्बन्धी व्यवस्थाहरूलाई संशोधन गरेर कामलाई छिटो गराउँ भनेर अध्यादेश लिएर आएको हो। अब प्रतिस्थापन विधेयक ल्याउँदाखेरि मिलाउन सक्ने ठाउँहरू पनि छँदै नै छ।
नेपालको विभिन्न समस्याग्रस्त सहकारीहरूबाट पीडितहरूले बचत फिर्ता पाउनुपर्छ भन्ने म माग जोरदारको साथ राख्न चाहन्छु। तर त्यो न्यायपूर्ण ढङ्गले, न्यायोचित ढङ्गले पाउनुपर्छ भन्ने म माग राख्न चाहन्छु सभामुख महोदय। संविधानको धारा 114लाई आधार मानी यो सहकारी अध्यादेश पेश गरिएको छ। सभामुख महोदय, संविधानको धारा 114ले के भन्छ भने म पढेर सुनाउन चाहन्छु। सङ्घीय संसदको दुवै सदनको अधिवेशन चलिरहेको अवस्थामा बाहेक अन्य अवस्थामा तत्कालै केही गर्न आवश्यक परेमा मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले अध्यादेश जारी गर्न सक्नेछ भनिएको छ। सभामुख महोदय, म सोध्न चाहन्छु सरकारलाई, जति बेला यो अध्यादेश जारी भइरहेको थियो त्यति बेला 17 गते सदन बोलाएको थियो। सदनलाई सारेर, सदनको तपाईँको चाहिँ क्यालेन्डर सारेर कसको स्वार्थको लागि, के को लागि यो अध्यादेश ल्याइयो, म सरकारलाई सोध्न चाहन्छु। सरकार सुशासनको बर्खिलापमा गइरहेको छ। म भन्न चाहन्छु सरकारलाई, धेरै हौसिनु हुँदैन, फल प्राप्त हुँदैन। धेरै हौसिने रुखले फल दिँदैन। त्यसै कारणले गर्दाखेरि सरकार र रासपा जो सत्ता पक्षको चाहिँ आज सांसद यत्रो दुई तिहाईको नजिक हुँदै गर्दाखेरि किन अध्यादेशले यो कसको स्वार्थ र कसले बचाउने अध्यादेशले यो म सोध्न चाहन्छु सरकारलाई सभामुख मार्फत। र यो त्रुटिपूर्ण ढङ्गले यो अध्यादेश ल्याइएको छ सभामुख महोदय। यो चक्रिय राहत कोष, धेरै कुराहरू परेर यहाँ आज समय छैन, म थोरै भन्न चाहन्छु। यो चक्रिय राहत कोष स्थापनाको निम्ति भनिएको छ एउटा। यसमा तिनवटा शीर्षक राखेको छ। एउटा नेपाल सरकारबाट प्राप्त रकम, अर्को सम्बन्धित संस्थाको स्रोत भर्नाबाट प्राप्त भएको रकम र अन्य स्रोतबाट हुने तिनवटा यहाँ चाहिँ कोषको चाहिँ जम्मा गर्ने अथवा एउटा आधारहरू बनिएको छ। म सोध्न चाहन्छु सरकारलाई, के सरकारले आज सहकारी समस्याग्रस्त सहकारीहरूको चाहिँ पैसा फिर्ता गरिदिने हो भने भोलि ब्याङ्क डुब्न सक्छ, अन्य कम्पनीहरू डुब्न सक्छ, त्यो पनि सरकारले फिर्ता गरिदिनु खोज्या हो। यो भोलिको दिनमा पनि ठुलो एउटा चाहिँ यहाँले कमजोरी गर्नुहुँदैछ, सरकारले यसो नगरोस् म भन्न चाहन्छु। यो फिर्ता त हुन्छ, यहाँले भन्नुभएको छ यो केही समयको लागि त्यो चाहिँ दिनको निम्ति, पीडितहरूलाई दिनको निम्ति यो कोष खडा गरेको छ, पछि चाहिँ स्रोत भर्नाबाट सरकारले फेरि रिटर्न लिने भनिएको छ, त्यो पनि ठिकै छ। तर त्यसो भनेर आउँदाखेरि भोलि यस्ता विविध समस्याहरू आउन सक्छन्। यस सम्बन्धी सरकारको म विशेष ध्यान राख्नु गर्न चाहन्छु। त्यसैले यो अस्वीकृत गरियोस्, यो संशोधन पूर्ण गरोस् म भन्न चाहन्छु, यसरी हुँदैन। र अर्को कुरा म यहाँ भन्न चाहन्छु, यो जो तिनवटा कोषबाट चाहिँ जम्मा भएको रकम कसरी फिर्ता गर्ने भन्ने कुरा यहाँ प्रश्न छैन। सरकारले आन्तरिक छलफल गरेर अथवा कार्यविधि बनाएर चाहिँ त्यो फिर्ता गर्ने भनिएको छ। यो त्रुटिपूर्ण सभामुख महोदय। एउटा म उदाहरण दिन चाहन्छु, एउटा कुबेर बचत तथा ऋण सहकारी संस्थाबाट स्रोत भर्नबाट प्राप्त भएको रकम एबिसी कुनै अर्को तपाईँको चाहिँ सहकारीका पीडितलाई दिने हो र सरकारले अहिले जम्मा गरेको यो कोषमा जम्मा गरेको जुन पैसा छ कुन कुन सहकारीलाई कसरी दिने हो, यो कार्यविधि कसरी बनाउने हो सरकारले? अहिले एउटा सरकारले एउटा कार्यविधि बनाउँछ, भोलि अर्को सरकारले अर्को कार्यविधि बनाउँछ, कसरी हुनसक्छ यो? र त्रुटिपूर्ण ढङ्गले थुप्रै समस्याहरू छन्। समय ऊ त्यहाँ हेर्दै सकिसक्यो, बोल्ने धेरै छ। यो त्रुटिपूर्ण ढङ्गले बनाइएको छ र यो अध्यादेश जुन ढङ्गले ल्याइएको छ यो साँच्ची नै यो यसभित्र सुशासनको बर्खिलापमा छ सभामुख महोदय। र यहाँ केसम्म भनिएको छ भने एउटा म थोरै पढेर सुनाउन चाहन्छु। यो ऐन तथा ऐन अन्तर्गत बनेको नियम उपनियमहरू अध्ययनमा रही प्राधिकरणले उपनियम बनाउन सक्ने भनिएको छ। तर यो तल त्यसको तल के लेखिएको छ भने यो ऐनमा अन्यत्र जुन कुरा लेखिए त भए तापनि।
सम्माननीय सभामुख महोदय, सहकारी पहिलो संशोधन अध्यादेश 2083 उप आफ्नो अस्वीकारको प्रस्ताव यहाँ प्रस्तुत गर्नुहुने मान्य सदस्यहरूलाई म धन्यवाद व्यक्त गर्न चाहन्छु। साथै मान्य खुसबु ओली र मान्य साजिदा खातुन सिद्दिकीप्रति पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। उहाँहरूले पनि यस सम्बन्धी महत्त्वपूर्ण विषयहरू उठान गर्नुभएको छ, त्यसको जवाफ पनि म क्रमशः रूपले दिने नै छु। सर्वप्रथम भर्खरै हाम्रो मान्य सदस्यज्यूले राख्नुभएको चक्रिय कोषको सम्बन्धमा केही कुरा स्पष्ट पार्न चाहन्छु। मैले हिजो पनि यहाँ रोस्टमबाट बोल्दै गर्दा मैले केही कुरा क्लियर पारेको थिएँ जस्तो लागेको थियो। अहिले सरकारको तर्फबाट जुन अहिले समस्याग्रस्त सहकारीमा पैसा बचत फिर्ता गर्ने कार्य भइरहेको छ, त्यसमा नेपाल सरकारको एक पैसा पनि गएको छैन, एक पैसा पनि नेपाल सरकारले तिरेको छैन भन्ने कुरा मैले पुनः यहीँबाट फेरि मान्य सांसदज्यूहरूलाई फेरि दोहोऱ्याउन चाहन्छु।
र एउटा कुरा हामी सबैजना एउटा कुरा हामीले बुझ्नुपर्ने लागेको मलाई चाहिँ के पनि हो भन्दा सहकारीको आज समस्या कसरी आयो त? सहकारीमा सहकारीको बचतकर्ताहरूको त्यत्रो बचत डुब्नुको कारण तत्कालीन सरकारहरूले त्यो नियमनको पाटो कमजोर हुनु हैन, जथाभावी सरकार सहकारीको कार्यक्षेत्र विस्तार गर्न दिनु, उनीहरूको क्षेत्राधिकार उनीहरूले चाहिँ गरिरहेको क्षेत्र एक दिनमा आज उनीहरू स्वीकृति लिन गएको दिनमा एउटा पालिकामा स्वीकृति दिएको छ, त्यसै गरिकन भोलिपल्ट भनौँ न अर्को महिना उहाँ जाँदाखेरि देशैभरि उहाँहरूलाई सहकारी चलाउने अनुमति प्राप्त भएको छ भनेको यो कसरी भयो त? यो कसले गरेको? यो पनि सरकार, तत्कालीन सरकारहरूले गरेको कमी कमजोरीको कारणले सहकारीको आज यो दुर्दशा भएको। यो कुरा पनि हामी सबैजनाले, हामी सबै मान्य सदस्यज्यूहरूले यो कुरा पनि मनन गर्नुपर्छ। आज बचतकर्ताको बचत डुब्नुमा जति त्यहाँ ठग्ने सहकारीका सञ्चालकहरू दोषी छन्, उत्तिकै तत्कालीन सरकारहरू पनि दोषी छन्, किनभने त्यो नियमनको पाटो अझै मजबुत भएको भए सायद यो दिन आउँदैन थियो होला, आज सहकारीमा यतिको समस्या हुँदैन थियो होला। त्यही भएर सरकारको कहीँ न कहीँ सरकारको पनि, अहिलेको सरकारको पनि दायित्व हो यो चाहिँ बचतकर्ताहरूलाई कसरी राहत हुन्छ त भन्ने कुरामा सरकारले पनि आफ्नो ध्यान दिनु जरुरी छ। सरकार अभिभावक हो। त्यही भएर यो कुरा मैले प्रश्न पार्न चाहेँ। त्यसै गरिकन मैले फेरि पुनः दोहोऱ्याउन चाहन्छु, यो बचतकर्ताको बचत फिर्ताका सम्बन्धमा राज्य कोषको एक पैसा पनि दिएको छैन र अरू शोध भर्नाको विषयमा अरू कार्यविधिको पनि यहाँ कुरा उठाउनु भएको छ। कार्यविधि पनि बनिसकेको हो र कार्य अलरेडी यो के अरे बचतकर्ताको बचत फिर्ता गर्ने प्रोसेस स्टार्ट भइसकेकोले कार्यविधि बनाएरै कार्यविधिमा टेकेरै बचत फिर्ता भइरहेको जानकारी म सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। त्यसै गरिकन मान्य खुसबु ओलीले सहकारीको सम्पत्ति दोहोरो रोक्का राख्दा लिलामीको अन्यलता सिर्जना हुने प्रश्न राख्नु भएकोमा केही कुरा स्पष्ट पार्न चाहन्छु। सहकारी सम्बन्धी विषयमा सहकारी ऐन नै विशेष ऐन भएकाले समस्याग्रस्त संस्थाको सदस्यको बचत फिर्तालाई प्राथमिकतामा राखिएको उक्त विषय कार्यान्वयनका लागि समस्याग्रस्त सहकारी व्यवस्थापन समिति, नेपाल राष्ट्र ब्याङ्क र सरोकारवाला निकायबीच समन्वय संयन्त्रको निर्माण गरी कार्यान्वयनमा लैजान सकिन्छ। अहिले पनि यो अभ्यास भइरहेको जानकारी गराउन चाहन्छु। त्यसै गरिकन मलाई लिखित प्रश्नमा पनि आएको थियो, यहाँ चाहिँ त्यो उठान भएन, त्यही पनि मैले यसको जवाफ दिनुपर्छ र यसको जवाफ दिनुपर्छ जस्तो मलाई लाग्छ। त्यसमा चाहिँ के उठाउनु भएको थियो भने अध्यादेशमा राखिएको परिवार र नातेदारको परिभाषा सम्बन्धी प्रश्नको सम्बन्धमा केही प्रश्नहरू मसँग आएका थिए। यसमा चाहिँ सहकारीको सम्पत्ति हिनामिना, दुरुपयोग, अपचलन र अनियमितता गर्ने सञ्चालक, कर्मचारी लगायतका जिम्मेवार व्यक्ति र त्यस्तो कारोबारसँग सम्बन्ध देखिने निजहरूका परिवारका सदस्य एवं नातेदारलाई समेत अनुसन्धान र कारबाहीको दायरामा ल्याउने उद्देश्यका साथ उक्त व्यवस्था गरिएको हो। यसबाट सहकारी कसुरमा संलग्न नरहेका परिवारका सदस्य वा यससँग असम्बन्धित अन्य कुनै पनि व्यक्तिमाथि कुनै फौजदारी दायित्व वहन गराउने उद्देश्य नराखिएको यो सदन सामु प्रश्न पार्न चाहन्छु। र साथै एउटा कुरा पनि एउटा क्लियर पार्न चाहन्छु, सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धमा नेपाल ग्रे लिस्टमा परेकोले यसबाट तत्काल बाहिर निस्किन समेत सहकारी क्षेत्रको प्रभावकारी सुपर्यवेक्षण प्राधिकरणलाई केन्द्रित गर्न पनि अध्यादेश जारी गर्नु परेको म यहाँ विषय पनि यहाँ राख्न चाहन्छु। र प्रस्तुत अध्यादेशमा अस्वीकारको सूचना मान्यज्यूहरूले उठाउनु भएको थप सैद्धान्तिक र प्रक्रियागत प्रश्नहरूमा अध्यादेशको प्रतिस्थापन विधेयक आउने नै हुँदा त्यसमा छलफल गरिन सकिने फेरि बेहोरा मैले यहाँ दोहोऱ्याउँदै अस्वीकारको सूचना फिर्ता लिई सहयोग गरिदिनु हुन सूचनाकर्ता मान्य सदस्यज्यूहरूलाई अनुरोध पनि म यहाँ गर्न।
सभामुख महोदयको आज्ञाले सार्वजनिक खरिद दोस्रो संशोधन अध्यादेश 2083लाई अस्वीकार गरियोस् भन्ने प्रस्तावलाई सम्मानित सदनमा निर्णयार्थ प्रस्तुत गर्दै केही विषयहरू राख्न चाहन्छु। नेपालको संविधान 2072 को भाग 8 धारा 84ले सङ्घीय व्यवस्थापिका संसदको संविधान, नेपालको संविधान 2072 को भाग धारा 84ले सङ्घीय व्यवस्थापिका प्रतिनिधि सभा गठनको परिकल्पना बमोजिम आज हामी जनताका प्रतिनिधिका रूपमा सार्वभौम संसदमा उपस्थित छौँ। पटक पटकका आन्दोलनबाट प्राप्त परिवर्तन र पछिल्लो गत भदौ 23 र 24 को जेनजी आन्दोलनद्वारा गरिएको आन्दोलन पछिको सम्पन्न निर्वाचनबाट मुलुक अहिले हामी यो सङ्घीय संसदमा उपस्थित भएका छौँ। खास गरी संसदमा दुई तिहाई नजिक जनमत छ, संसद बस्न नसक्ने कारण थिएन। बोलाइसकेको संसद अधिवेशन स्थगित गरेर सरकारले अध्यादेशको बाटो लिएको थियो। यो भनेको जनताको जनमतको अवमूल्यन मात्र होइन, आफ्नै सांसदहरूको विश्वास छैन। यो सरकारलाई अझ आफ्नै मन्त्री परिषदका केही सदस्य मात्र हो देश बनाउने भन्ने प्रकारका अभिव्यक्ति र त्योबाट विभिन्न माध्यमबाट, विभिन्न सामाजिक सञ्जालदेखि विभिन्न माध्यमबाट प्रष्ट छन्। नेपालको मौजुदा सार्वजनिक खरिद ऐन 2063 समय सापेक्ष थिएन र छैन। तत्काल यसको संशोधन आवश्यक भएको तर सार्वभौम संसदबाट विधेयकको माध्यमबाट हुने विश्वासमा हामी सबै थियौँ। तर विडम्बना सरकारले नेपालको संविधान 2072 को धारा 110(1) बमोजिम सङ्घीय संसदमा विधेयक प्रस्तुत गर्ने पर्नेमा धारा 114 को 14 बमोजिम मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिबाट अध्यादेश जारी हुनु अत्यन्तै दुखद कुरा हो। त्यसैले सार्वजनिक खरिद ऐन 2063 संशोधन सम्बन्धी कार्यविधि प्रक्रिया तथा निर्माणमा थप प्रतिस्पर्धा एवं स्वच्छता कायम गर्न इमान्दारिता, जवाबदेहिता प्रवर्धन तथा मितव्ययी तथा विवेकपूर्ण खर्चको अधिकतम प्रतिफल हासिल गर्न सार्वजनिक खरिद प्रक्रियामा सहभागी हुने समान अवसर सुनिश्चित गरी सुशासनको प्रत्याभूति तथा सार्वजनिक खरिद ऐनलाई संसदबाट नै पुनः विधेयकको माध्यमबाट ल्याउनका लागि सार्वजनिक खरिद दोस्रो संशोधन अध्यादेश 2083लाई अस्वीकार गरियोस् भन्ने प्रस्ताव सम्मानित सदनमा निर्णयार्थ प्रस्तुत गर्दछु। धन्यवाद। जय नेपाल।
मान्य सदस्यज्यूले सार्वजनिक खरिद दोस्रो संशोधन अध्यादेश 2083 अस्वीकृत गरियोस् भन्ने प्रस्ताव राख्दै आफ्ना विचारहरू राख्नुभयो। म यो सम्मानित सभा समक्ष केही विचारहरू राख्न चाहन्छु। यो अध्यादेशलाई स्वीकार गरियोस् भन्ने कुरा पनि प्रस्ताव पनि राख्न चाहन्छु। विशेष त सार्वजनिक निर्माण र खरिदका विद्यमान समस्यालाई शीघ्र सम्बोधन गर्नु परेको र तत्काल संसदको अधिवेशन नबसेको कारण नेपालको संविधानको धारा 114 बमोजिम प्रस्तुत अध्यादेश जारी गर्नु परेको कुरा यहाँहरूलाई निवेदन गर्न चाहन्छु। माननीय सदस्यज्यूहरूले यस विधेयकका सम्बन्धमा उठाउनुभएका विषयवस्तुहरूलाई यो सदनबाट स्वीकृत भइसकेपछि जब हामी प्रतिस्थापन विधेयक लिएर आउँछौँ, विषयवस्तुहरूमा त्यतिखेर तपाईँहरूलाई असहमति लागेका विषयहरू, तपाईँहरूलाई यो विषयमा संशोधन राख्नुपर्छ भन्ने लागेका विषयहरूमा हामी संशोधन राखेर छलफल गरेर अगाडि बढ्न सकि नै हाल्छौँ। त्यो कुरा त्यस समयमा पनि मिलाउन सकिन्छ भन्ने कुरा पनि म निवेदन गर्न चाहन्छु। विशेष गरी अहिले अब सार्वजनिक पूर्वाधार सम्बन्धी योजनाहरू एकदमै रुग्ण योजनाहरू, वर्षौँदेखि जनताले दुःख पाइरहेको योजनाहरूलाई समयमै सम्पन्न गराउनुपर्छ र छिटोभन्दा छिटो जनतालाई सेवा दिनुपर्छ भन्ने कुरामा यो सरकार प्रतिबद्ध छ। त्यही अनुरूप नै यो अध्यादेश पनि त्यसरी नै आएको हो। किनभने संसद अधिवेशन बन्द भयो, सार्वजनिक खरिदले गर्दाखेरि जहिले पनि अप्ठ्यारो परिरह्यो भन्ने कुरा यही सदनमा कतिपटक कुरा उठिरहेकै हो। अनि कसरी सम्बोधन गर्ने त भन्दा तत्कालको अवस्थामा चाहिँ तुरुन्त हामीलाई जुन स्पिडमा सरकार हिँडिरहेको छ कसरी सम्बोधन गर्ने त भन्दा त्यो अध्यादेश लिएर आएर सार्वजनिक खरिद सम्बन्धी व्यवस्थाहरूलाई संशोधन गरेर कामलाई छिटो गराउँ भनेर अध्यादेश लिएर आएको हो। अब प्रतिस्थापन विधेयक ल्याउँदाखेरि मिलाउन सक्ने ठाउँहरू पनि छँदै नै छ। एउटा कुरा निवेदन गर्न चाहन्छु, सार्वजनिक पूर्वाधार सम्बन्धी योजनाहरूमा जसमा चाहिँ सरकारको लगानी हुन्छ, त्यो लगानीहरूमा सरकारले लगानी गर्ने जुन बजेट छ त्यो चाहिँ जनताको करबाट आएको पैसा हो भनौँ। जनताको करबाट उठाएको पैसाले वर्षौँसम्म हाम्रा आयोजनाहरू नबन्ने, जनताले दुःख पनि पाउने, जनताले आफूले दिएको करबाट योजना पनि नबन्ने, यो दुःख र शास्तिबाट छिटो उन्मुक्ति पाउनुपर्छ भनेर अहिले सरकारले एकदमै द्रुत गतिमा काम पनि गरिराखेको छ। अझ यसको विषयमा त हाम्रो स्पष्ट मान्यता के हो भने पद र पैसाको दुरुपयोग गर्नु मात्रै भ्रष्टाचार होइन, सम्भावनाहरूको खोजी नगर्नु पनि भ्रष्टाचार हो भनेर हामीले पटक पटक भनिराखेकै हो। त्यसमा समयमै सम्पन्न गर्नुपर्ने काम ढिला गर्नु पनि सरकारले ठेक्का खुलाउँछ अनि ठेक्का अप्लाई गर्ने, त्यसमा चाहिँ समयमै सम्पन्न नगर्ने, टाइम बाई गराए गरे गर्ने, एकदमै ढिला गर्ने, यो प्रवृत्ति पनि भ्रष्टाचार हो। त्यस कारणले गर्दाखेरि डिजाइन अप्रुभलमा डिले गर्ने कन्सल्टेन्टदेखि लिएर काम ढिला गर्ने कन्ट्र्याक्टरदेखि लिएर डिजाइन ढिला गर्ने, डिसिजन ढिला गर्ने कर्मचारीदेखि लिएर सबैजनालाई चाहिँ जसले आफ्नो कर्तव्य दायित्व पुरा गर्दैन यिनीहरू सबैलाई चाहिँ कानुनको दायराभित्र लिएर आउनुपर्छ र भ्रष्टाचार सम्बन्धी अब चाहिँ मुद्दाका बारेमा हामीले सोच्नुपर्ने हुन्छ भनेर यसरी अहिले विधेयकहरू पनि सरकारले मस्यौदा तयार गरिरहेको अवस्था छ। यो यही सदनमा आउँछ, त्यति बेला तपाईँहरूले पर्याप्त मात्रामा बहस गर्न सक्नुहुन्छ। हाम्रो उद्देश्य एउटै मात्र छ, जनताले तिरेको करको न्यायोचित सदुपयोग हुनु पर्यो र यो संसदमा हामीले जनताको प्रतिनिधित्व गरेर आएका छौँ, जनताले हाम्रो संसदले गरेको काममा गर्व गर्न सक्नु पर्यो। त्यसकारणले हाम्रो अन्यथाहरू केही पनि उद्देश्यहरू, हिडन एजेन्डाहरू केही पनि छैनन्। हाम्रो उद्देश्य भनेको जनताले सुख पाउनुहोस् भन्ने मात्रै हो। अब यो ढिला भइरहेको कामको स्पिडलाई चाहिँ छिटो गराउनको लागि यो अध्यादेश लिएर आइएको हो। अन्य कुराहरू प्रतिस्थापन विधेयकमा हामीले दफावार छलफलहरू गर्न सकिने नै बेहोरा अवगत गराउँदै म मेरा भनाइहरू यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद सभामुख महोदय।